བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཨོཾ་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि यहाँहरू सबैलाई हाम्रो फेरि यो सम्भोट अनलाइन क्लास भनौँ अथवा अहिलेकोलाई फादम्पा साङ्गेको उपदेशको प्रवचनको क्लास है। धिङ्री ग्याचामा क्लासमा तपाईँहरू सरिक हुनुहुन्छ। अब अहिले चाहिँ हाम्रो यो उपदेश चाहिँ कहाँ पुगिरहेका छौँ भन्दाखेरि, हो, पेज नम्बर 49 मा है, 49 मा उपदेश चाहिँ 55औँ उपदेश पुगेको छ, 55औँ है, 55औँ उपदेशमा पुगिरहेका छौँ। अब 55औँ उपदेशमा फादम्पा साङ्गेले के भन्नुभएको छ त भन्दाखेरि, छोरवा जेमे छुइ रिमोटा ठुल्नाङ जेजिन मेदो धिङ्रिवा भन्नुभएको छ है। छोरवा झेमे भनेको चाहिँ के हो? वेदना। छोरवा भनेको वेदना, झेमे भनेको चाहिँ के हो? अवशेष रहित भनेको पानीमा कोरिएको चित्र जस्तै हो रे, अवशेष रहित पानीमा कोरिएको चित्र जस्तै हो रे है। छोरवा वेदना भनेको चाहिँ अवशेष रहित पानीमा कोरिएको चित्र जस्तो हो भन्नुभएको छ है। अनि के हो? ठुल्नाङ जेजिन मेदो धिङ्रिवा, भ्रान्तिमय प्रतिभास अनुग्रह रहित हुन्छ धिङ्रिवासीहरू भन्नुभएको छ। अब वास्तवमा हेऱ्यो भने छोरवा भनेको हाम्रो अब एउटा वेदना छ नि त, दुःखको वेदना, सुखको वेदना होइन, त्यो भनेको के हो? सधैँ रहिरहँदैन नि त होइन, किन भन्दा यो भौतिक कुराबाट पाएको सुख पनि सधैँ रहिरहँदैन हो, र दुःख पनि सधैँ रहिरहँदैन हो। त्यो भनेको है, त्यो भनेको चाहिँ पदचिन्ह रहित, अवशेष रहित पानीमा कोरिएको चित्र जस्तै हो रे। अहिले पानीमा तपाईँले एउटा चित्र कोर्नु त त्यो टिकिरहँदैन नि, अहिले कोर्यो एकछिनमै हराएर जान्छ हो। त्यस्तै हो, तपाईँको जीवनमा सुखको वेदना भए पनि, तपाईँको जीवनमा दुःखको वेदना भए पनि के हो, त्यो भनेको पानीमा कोरिएको चित्र जस्तै हो, अहिले छ अहिले छैन भन्ने कुरा हो। त्यही कारण सुखमा नमातिनु, दुःखमा नआतिनु भन्छ नि त। सुख दुःख भनेको चाहिँ के हो? चलिरहन्छ है, कहिले सुख कहिले दुःख चलिरहन्छ। हो, सुख दुःख भनेको चलिरहन्छ है। हो, पानीमा कोरिएको चित्र जस्तो हो रे। पानीमा कोरिएको चित्र चाहिँ के हुन्छ? अहिले छ अहिले छैन, हो, त्यस्तो हुन्छ नि त। हो, छोरवा झेमे, छोरवा झेमे छुइ रिमोटास ठुल्नाङ जेजिन मेदो धिङ्रिवास। के हो? वेदना भनेको पानीमा कोरिएको अवशेष रहित चित्र जस्तै हो। किन भन्दाखेरि अहिले छ अहिले छैन, कुनै पनि वेदना चाहिँ एकै नासमा रहिरहँदैन भन्ने कुरा हो है। जुन हाम्रो जीवनमा सुखको वेदना, दुःखको वेदना, छोरवा भन्छ नि, छोरवा एउटा छ नि, अब छोरवा अब खानेकुराहरूबाट पाउने वेदना भनेको फिलिङ्स भन्ने कुरा हो। सुखको वेदना, दुःखको वेदना हुन्छ नि, खानेकुराबाट पाउने भयो, कुनै वेदनाहरू चाहिँ स्पर्शबाट, कुनै वेदना गन्धबाट, अब राम्रो वेदना, नराम्रो वेदना जे जस्तो भयो भने त्यो वेदनाहरू सबै के हो? अवशेष रहित पानीमा कोरिएको चित्र जस्तो हो रे। किन भन्दाखेरि त्यो वेदना सधैँ रहिरहँदैन है, परिवर्तन भइरहन्छ। सुखपछि दुःख, दुःखपछि फेरि सुख, सुखपछि फेरि दुःख, यो हाम्रो जीवनको चक्र नै हो। त्यही कारण चाहिँ यो सबै वेदनाहरू के हो? ठुल्नाङ जेमे जेजिन मेदो तिङरी वास, भ्रान्तिमय प्रतिभास हो रे, भ्रान्ति हो रे है। यदि अब सुखको वेदना दिइरहने कुराबाट त्यो सुख त्यसमा सिद्ध नै छ भने सधैँ सुखको वेदना दिइरहनु पर्यो नि त। त्यही कुराले फेरि किन दुःखको वेदना दिन्छ त भन्दाखेरि त्यो वस्तुमा के हो? सिद्ध छैन, त्यो हाम्रो सोचमा भर पर्ने कुरा हो। त्यही कारण हामीले त्यसलाई ग्रहण गर्यो भने चाहिँ हामीलाई दुःख हुने हो, त्यसलाई ग्रहण गरेन भने हामीले दुःख नहुने हो। त्यही कारण चाहिँ भ्रान्तिमय प्रतिभास अनुग्रह रहित हुन्छ अरे, हामीले ग्रहण गर्ने ठाउँ नै छैन अरे। त्यो सबै के हो? ठुल्नाङ भन्नुको भ्रान्ति आभास हो अरे। जेजिन मेदो भन्नुको त्यसको पद चिन्हलाई हामीले पक्रेर राख्ने ठाउँ नै छैन अरे कि है, त्यसलाई हामीले पकड गरेर राख्ने ठाउँ नै छैन। जेजिन मेदो पानीमा कोरिएको चित्र जस्तै हो, त्यो हामीले रहिरहँदैन, हामीले त्यसलाई चाहिँ समातेर राख्ने ठाउँ नै छैन अरे। दुःखको वेदना भए पनि के हो? त्यसले समातेर राख्ने ठाउँ छ त छैन नि। सुखको वेदना भयो भने त्यसलाई हामीले समातेर राख्ने ठाउँ छ त छैन नि त, होइन? सबै के हो? सुख भने पनि दुःख भने पनि यो भौतिक कुराबाट यो सांसारिक जीवनमा आउने सबै सुख भन्नेहरू, वेदना भन्नेहरू सबै के हो? क्षणिक हो भन्ने कुरा हो है। पानीमा कोरिएको चित्र जस्तो हो भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है धेरै भाषाहरू। अब 56औं उपदेशमा के भन्नुभएको छ? भागछाक टेन्जिन नाम्खे झारी ढा सेन्छाक ङोसुङ मेदो थिङरी वा भन्नुभएको छ है। अब बाक्छाक टेन्जिन भन्नुभएको छ। बाक्छाक भन्नुको चाहिँ के हो? वासना, वासना भन्छ हामीले। कुनै पनि कुराको चाहिँ हामीले बानी बसाल्नुले के भन्छ? बाक्छाक भन्छ है। राम्रो कुराको बानी बसाल्नु, नराम्रो कुराको बानी बसाल्नु सबै के हो? बाक्छाक हो, वासना हो है बाक्छाक। त्यो वासनाहरू चाहिँ कस्तो भन्दाखेरि टेन्जिन भनेको त्यो वासनालाई चाहिँ हामीले स्मरण गर्ने के हो? मुसित स्मृति भनेको चाहिँ के हो? आकाशको इन्द्रेणी जस्तै हो रे। हो के हो? हामीले वासनालाई स्मरण गर्नु भनेको चाहिँ आकाशको इन्द्रेणी जस्तो हो रे है। किन भन्दाखेरि सेन्छाक ङोजुङ मेदो थिङरी वास, सेन्छाक भनेको आसक्त। अब कुन कुरामा आसक्त गर्ने त होइन, त्यही कुरा तपाईँलाई आज राम्रो लागेको कुरा त्यही कुरा भोलि नराम्रो लाग्न सक्छ है। त्यही कुरा आज तपाईँलाई नराम्रो लागेको कुरा भोलि तपाईँलाई राम्रो राम्रो लाग्न सक्छ। त्यही कारण चाहिँ पक्र्ने ठाउँ नै छैन अरे के, आसक्त गर्नु हुन सकिने या त्यही हो भनेर पक्रन सकिने केही पनि छैन अरे, हो नि त। अब आज राम्रो लागेको कुरा भोलि त्यही कुरा राम्रो लाग्ने भए त अब सधैँ पक्रेर राख्न पनि हुन्थ्यो नि, तर कम हो। आज राम्रो लागेको कुरा भोलि राम्रो लाग्दैन होइन, आज मिठो लागेको कुरा तपाईँलाई भोलि मिठो लाग्दैन, आज मन परेको कुरा भोलि मन नपर्न सक्छ हो। त्यही कारण चाहिँ यो वासना पनि के हो? आकाशको इन्द्रेणी जस्तै हो रे, अहिले छ अहिले छैन, कुनै कुराको चाहिँ ग्यारेन्टी छैन भन्ने कुरा हो। सबै के हो त? मनले भ्रान्ति गरेर देखेको मात्रै हो, वस्तु आफैमा बाहिरको विषय आफैमा सिद्ध छैन भन्ने कुरा हो है। बाक्छाक टेन्जिन भनेको त्यो हो, बाक्छाक भनेको चाहिँ अब वासना भयो, टेन्जिन भनेको चाहिँ अब स्मृति, अब हामीले त्यसलाई सम्झेर स्मृति गर्छौँ, त्यो सबै के हो? त्यो भनेको नाम्खे छाडी टा, नाम्खे भनेको आकाशको, छाडी भनेको चाहिँ इन्द्रेणी, ठा भनेको जस्तै हो नि। सेन्छा ङोसुङ मेदो दिङरी वास, अब कुन कुरामा आसक्त गर्ने, आसक्त हुन सकिने अथवा सधैँ आसक्त गरेर गरिरहने त्यो पक्रने ठाउँ नै छैन अरे कि। ङोसुङ यो भनेर हामीले चाहिँ के हो ठम्याउने ठाउँ नै छैन अरे। किन भन्दाखेरि आज मन परेको कुरा भोलि मन पर्दैन होइन, हो भोलि मन परेको कुरा पर्सि मन नपराउन सक्छ हो। त्यस्तो कुनै कुराको चाहिँ ग्यारेन्टी छैन भन्ने कुरा हो है। हो वासना मुसित स्मृति भनेको चाहिँ आकाशको इन्द्रेणी जस्तै हुन् भन्नुभएको छ है। आसक्त हुन सकिने वा त्यही हो भनेर पक्रन सकिने केही पनि छैन अरे। दिङ्रीवासीहरू, यो मनले गर्ने कुरा हो नि त, वस्तु आफैमा कुनै पनि कुरामा सिद्ध छैन। वस्तु आफ्नो स्वभाव भनेको शून्य हो, त्यो न राम्रो न नराम्रो होइन। हो राम्रो नराम्रो भन्ने कुरा के हो? मनले बनाउने हो। त्यो मनको पनि कुनै कुरा ग्यारेन्टी छैन। किन भन्दा आज राम्रो देखिएको कुरा भोलि तपाईँलाई नराम्रो लाग्छ हो। अब आज तपाईँलाई मन परेको कुरा भोलि तपाईँले मन नपराउन सक्छ। त्यही कारण चाहिँ यो राम्रो नराम्रो भनेर वासना गर्ने चाहिँ मनबाट हो, बाहिरी वस्तुमा छैन। त्यो मनको पनि कुनै ग्यारेन्टी छैन है। कुनै पनि कुरा चाहिँ के हो, सधैँ टिकिरहँदैन, आकाशको इन्द्रेणी जस्तो हो भन्नुभएको छ है। हो, यसरी बुझ्नु पर्यो। अब 57औं उपदेशमा है, 57औं उपदेशमा के भन्नुभएको छ? घिउवा थाङबा टिन्डल निमा ढास सेमला लोते मेदो थिङ्रिवा भन्नुभएको छ है। घिउवा धाङबा भनेको चाहिँ अब घिउवा भनेको चाहिँ मनमा आउने विभिन्न सोच विचारहरू विकल्पहरूलाई चाहिँ घिउवा भन्छ है। धाङबा भनेको चाहिँ शुद्ध भएको, अब विकल्पले शुद्ध भएको यो मन चाहिँ उदाहरण राख्यो भने कस्तो भन्दाखेरि टिन्डल निमा ढास बादल हटेको सूर्य जस्तै हो रे है। जुन बेला तपाईँको मनमा भएको हलचलहरू, मनमा भएको विकल्पहरूबाट तपाईँको मन मुक्त हुन्छ, तपाईँको मन शुद्ध हुन्छ, त्यो बेलामा चाहिँ के हो, जस्तै बादल हटेपछि घामको स्वभाव, घाममा भएको प्रकाशहरू पूर्ण रूपले बाहिर आउँछ नि त, हो त्यस्तै हो। तपाईँको मनको बादल भनेको के हो, मनमा भएको अनेकौँ अब नकारात्मक सोच विचारहरू, त्यो सोच विचारहरूबाट मन पूर्ण रूपले हट्यो भने के हुन्छ, मनमा भएको ज्ञानहरू, बुद्धको ज्ञान सबै बाहिर प्रकट हुन्छ भन्नुभएको रहेछ नि त होइन। घिउवा धाङबा टिन्टल निमाढा भन्ने कारण त्यो रहेछ नि त है। विचारहरूबाट हलचल नभएको अथवा विकल्पहरूबाट मुक्त भएको यो चित्त चाहिँ विचार अब विकल्पबाट शुद्ध भएको भनेको धाङबा भनेको शुद्ध हुनु हो नि त। विचारहरू विकल्पहरू हटेर गएपछि जुन जुन मन शुद्ध भएको हुन्छ त्यो अवस्था चाहिँ के हो, उदाहरण राख्यो भने टिन्डल निमाडास बादलबाट हटेको घाम जस्तै हो रे। सेमला लोते मेदो दिङ्रिवा चित्त आलम्बन रहित हुन्छ दिङ्रिवासीहरू। सेमला लोते मेदो हो भनेको मनमा यही हो भन्ने कुरा चाहिँ के हो, निश्चित हुँदैन अरे मनमा है, सबै के हो भ्रमित हो। मनको स्वभावमा कुनै पनि विकल्पहरू छैन। त्यही कारण चाहिँ मनको स्वभावमा त्यो विकल्पहरू सोच विचारहरू खोज्यो भने त्यो खोजेर पाउने कुरा पनि होइन। मनको स्वभाव भनेको त शून्य हो, प्रष्ट हो है। सम्पूर्ण विचारहरूबाट शुद्ध भएको अवस्था, बादलबाट हटेको घामको जस्तो अवस्था हो। विचारहरूको हलचल भनेको चाहिँ तत्काल आउने कुरा हो, त्यो घामको स्वभावमा छैन भनेको जस्तो मनको स्वभावमा चाहिँ छैन अरे। त्यो सबै विचारहरू के हो, त्यो तत्काल आएको हो अरे, घाममा बादल तत्काल आएको जस्तो हो भन्नुभएको छ है। त्यही कारण मनको स्वभाव चाहिँ सधैँ के आलम्बन रहित हुन्छ अरे। यो त्यो भनेर त्यस्तो पकड्ने, त्यस्तो अब कुनै विषयप्रति चाहिँ आसक्त हुने, राग हुने त्यो मनको स्वभावमा छैन अरे भन्नुभयो है, त्यो त्यस्तो भन्नुभएको छ। सेमला लोते मेदो दिङ्रिवा चित्त चाहिँ के हो, आलम्बन रहित हुन्छन् दिङ्रीवासीहरू भन्नुभएको छ है। यो अब 57औं उपदेश भयो। अब यो 58औं उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि जिन्मे राङडोल किसेर लुङदाङठा युल्ला सेन्जिन मेदो तिङ्रिवा। यो अब यो विषयहरू एकदम गहन छ है, किनभने यो वज्रयानको चित्तको स्वभावहरूको विषयमा यहाँ परम अर्थको बारेमा यहाँ व्याख्या भइरहेको छ, त्यही कारण अलिकति बुझ्न चाहिँ गाह्रो हुन्छ है। हो, चित्तको स्वभावले चिनाउने उपदेशहरू यिनीहरू है, एकदम गहन। अब चित्तको स्वभावले चिनाउने उपदेशहरू रहेछ नि त, त्यही कारण अलिकति बुझ्न गाह्रो कठिन हुन्छ, तर पनि तपाईँहरूले कोसिस गर्नुपर्छ। अब झिन्मे राङडोल किसेर लुङदाङटा युल्ला सेन्जन मेदो तिङ्रिवा भन्नुभएको छ है। झिन्मे भनेको चाहिँ आग्रह, पक्र्ने ठाउँ नभएको। अब मनको स्वभाव भनेको चाहिँ के हो, झिन्मे, कुनै कुरामा अड्किने ठाउँ, कुनै ठाउँ कुरामा पक्रिने ठाउँ त्यस्तो विषय नै छैन अरे कि। झिन्मे भनेको त्यो कुनै आग्रह भन्छ नि, कुनै मनले यो ग्रहण गर्ने ठाउँ नै छैन अरे। स्वयं मुक्ति पनि हो अरे मन, मन स्वयं मुक्ति हो है। मनलाई मुक्ति गर्नको लागि बाहिरबाट कुनै यन्त्र चाहिँदैन, मनबाटै मुक्ति हुन्छ। त्यही कारण राङडोल हुनु कारण त्यो स्वयं मुक्ति। उदाहरण राख्यो भने किसेर लुङदाङठा भनेको चाहिँ तातो घाम लागेको बेलाको चाहिँ के हो, वायु जस्तै हो रे है। हो, किसेर लुङदाङठा, अब जो किसेर लुङ हुनु चाहिँ अब वायु नै हो, वायु जस्तै हो भन्नुभएको छ है। किसेर लुङदाङठा।
युल्ला सेन्जिन मेदो दिङ्रेवा, विषय आफैमा आसक्ति र ग्राहरहित हुन्छन् दिङ्रीवासीहरू भने नागि विषय आफै शून्य छ, त्यो शून्य भएको विषयलाई कसरी चित्तले ग्रहण गर्ने त होइन? विषय आफै के हो? विषय आफैमा आसक्त रहित र ग्राहरहित हुन्छ दिङ्रीवासीहरू भन्नुभएको छ है। विषय आफैमा भएर विषय युल हो, विषय आफैमा चाहिँ के हो? सेन्जिन मेदो, पक्रिने ठाउँ नै छैन अरे कि। अब स्वभावमा राम्रो देख्ने, नराम्रो देख्ने, राम्रो देखेर चाहिँ आसक्त हुने, नराम्रो देखेर चाहिँ रिस उठ्ने होइन, अनेक प्रकार। त्यो सबै के हो भन्दाखेरि उदाहरण राख्यो भने भ्रम हो रे। चित्तको स्वभावमा त्यो छैन, त्यो जस्तै बाहिर विषयमा पनि त्यो विषयको स्वभावमा पनि त्यो छैन भन्ने कुरा हो। यो त एउटा भ्रान्तिको कारणले हामीले चाहिँ त्यस्तो रूपमा देखिरहेको छ भन्ने कुराहरू चाहिँ उपदेशमा है। जिनमे राङडोल किसेर लुङदाङ टा युला सेन्जिन मेदो थिङरिवा भनेको छ है। जिनमे भनेको चाहिँ आग्रह, राङडोल भनेको स्वयं मुक्ति, किसेर लुङदाङ टा भनेको वायु जस्तै हो रे, टा भनेको हो। अनि युल्ला भनेको विषय आफैमा अनि सेन्जिन मेदो आसक्त र ग्राहरहित छन् दिङ्रीवासीहरू भन्नुभएको छ है। विषय आफैमा चाहिँ के हो? अनि आसक्त रहित र ग्रहरहित हुन्छन् दिङ्रीवासीहरू भन्नुभएको छ। यो चाहिँ के हो? 58औँ उपदेश रहेछ है। हो, 58औँ उपदेश भयो। 58औँ उपदेश भयो। त्यसपछि अब पेज नम्बर 51 मा रहेछ है। पेज नम्बर चाहिँ 51 मा रहेछ है। अब यहाँ 59औँ उपदेशमा के भन्नुभएको छ? रिग्पा ङोमे नाम्खे चादाङ टा न्यामला थोकदुक मेदो धिङरिवा भन्नुभएको छ। रिग्पा ङोमे, रिग्पा भनेको चाहिँ अब प्रज्ञा भनेको है, प्रज्ञा। रिग्पा भनेको चाहिँ के हो? अज्ञानताबाट हटिसकेको अवस्था, वस्तुको स्वभावलाई चाहिँ चिन्ने यो चित्त चाहिँ के हो? रिग्पा हो। रिग्पा त्यो चाहिँ के हो? प्रज्ञा हो। त्यो प्रज्ञा चाहिँ कस्तो हुन्छ भन्दा ङोमे भनेको चाहिँ कुनै वस्तुमा सिद्ध छैन भनेको कुरा। ङोबो मेबा, ङोबो भनेको वस्तु भयो, मे भनेको चाहिँ वस्तुमा सिद्ध छैन अरे। उदाहरण राख्यो भने के हो त भन्दा नाम्खे चादाङ टा, नाम्खे चा भनेको आकाशको इन्द्रेणी जस्तै हो रे। नाम्खे चादाङ टास है, के हो? चित्तको स्वभाव, चित्तको स्वभाव आफैमा के हो? सत्तारहित हुन्छ भन्ने कुरा हो है। रिग्पा ङोमे नाम्खे चादाङ टास उदाहरण राख्यो भने आकाशको इन्द्रेणी जस्तै हो। छैन भनौँ भने सबै कुरा प्रष्ट देखिरहेको छ, छ भनौँ भने खोज्दाखेरि नपाउने। यो मन भनेको नि चित्तको स्वभाव भनेको नि त्यही हो अरे है। रिग्पा भन्छ चित्तको स्वभाव, यो मन भनेको नि त्यो हो। अब वस्तुमा, कुनै वस्तुमा सिद्ध छैन। यो मन कहाँ छ त? टाउकोमा छ कि नाकमा छ कि होइन, हात खुट्टामा छ कि, खोज्यो भने कहीँ पनि भेटाउँदैन हामीले होइन। हो, तर पनि के हो, प्रष्ट यो मनले चाहिँ धेरै कुराहरूको अनुभूति गरिरहेको हुन्छ है, धेरै कुराहरूको अनुभूति गरिरहेको हुन्छ। त्यही कारण चाहिँ होइन रिग्पा ङोमे नाम्खे उदाहरण राख्यो भने अनि आकाशको इन्द्रेणी जस्तै हो भन्ने कुरा हो है। आकाशको इन्द्रेणी पनि के हुन्छ? अब छैन भनौँ भने प्रष्ट देखिन्छ, छ भनौँ भने त्यहाँ गएर खोज्दाखेरि केही पनि पाउँदैन। तपाईँहरूले कहिले देख्नुभएको छ इन्द्रेणीको छेउमा गएर हेरेको छ? हो, त्यस्तो हो नि त। हो, त्यो भनेको है। अब टाढाबाट प्रष्ट देख्छ, नजिक पुग्दाखेरि हुँदैन, त्यो केही पनि हुँदैन। हो, त्यस्तो। न्यामला थोदो मेदो दिङरी वा। अब त्यस्तो खालको अनुभूति, त्यो प्रज्ञाको, ज्ञानको अनुभूतिको, त्यो ज्ञान, त्यो प्रज्ञाको अनुभूति चाहिँ के हो? थोक्दो मेदोस, कुनै कुराले चाहिँ त्यसलाई चाहिँ रोकटोक गर्न सक्दैन, रोकटोक रहित हुन्छन् दिङ्रीवासीहरू भन्नुभयो है। रोकटोक रहित, वस्तुको स्वभाव चिन्नको लागि चाहिँ कुनै कुराले रोक्दैन त्यसलाई है। वस्तुको स्वभाव चिन्नको लागि चाहिँ के हुन्छ? विघ्न बाधा रहित भन्यो भने पनि हुन्छ। जे होस्, मेन कुरा चाहिँ रोकटोक हुँदैन भन्ने कुरा हो। रोक्ने तोक्ने, अब एउटा वस्तुको स्वभाव चिन्नको लागि चाहिँ त्यसलाई कुनै प्रकारको रोकटोक हुँदैन दिङ्रीवासीहरू भन्ने कुराहरू चाहिँ न्यामला थोदो मेदो दिङ्री वा भन्नुभएको छ। यो चाहिँ अब 59औँ उपदेश। अब यो 60औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि, छ्योन्यी दोन्तोङ कुक्पे मिलम ठास छिकदाङ थाङ्ये ठलो धिङ्री वा भने यो अब एकदम महत्त्वपूर्ण छ यहाँ। छुन्नी धनथोङ, छुन्नी भनेको चाहिँ धर्मताको, धर्मता हो। छुन्नी छुथामजीको नेलुक सम्पूर्ण धर्महरूको स्वभाव चाहिँ के हो? छुन्नी हो। त्यो धर्मता हो, त्यो शून्यता हो। हो, धर्मता र शून्यता भन्छ नि त, होइन? हो, त्यसलाई चाहिँ प्रपञ्च पनि भन्छ, प्रपञ्च, होइन? हो, त्यो धर्मता, शून्यता, प्रपञ्च हो। त्यो चाहिँ के हो? त्यसको अर्थ साक्षात्कार हुनु, त्यसको अर्थ चाहिँ हामीले साक्षात्कार देख्नु भनेको चाहिँ के हो? हो, कुक्बे मिलम डास के हो? बोल्न नसक्नेको सपना जस्तै हो रे। बोल्न नसक्ने कुक्बा हुन्छ, लाटा लाठीहरूको सपना जस्तो हो रे। अब सपनामा सबै प्रश्न देखिरहेको छ, तर यो शब्दले व्याख्या गरेर गर्न सक्दैन। हो, त्यस्तो हो है। अब धर्म, अब बोधिसत्वको पहिलो भूमि, दोस्रो भूमि, बुद्धको पहिलो भूमि, दोस्रो भूमि प्राप्त गर्ने बोधिसत्वहरूले शून्यता त यो साक्षात्कार देखिरहेको छ शून्यता, तर त्यो शून्यता कस्तो हो भनेर चाहिँ अरूले व्याख्या गर्न चाहिँ गाह्रो हुन्छ, शब्दमै पाउँदैन अरे कि। उदाहरण राख्यो भने कुबे बुरम न्यवाटा भन्छ नि, अब हाम्रो माध्यमिक सूत्रहरूमा व्याख्या राख्नुभएको छ नि त, के हो? कुबे बुरम न्यवाटा भनेको चाहिँ लाटाहरूले चाहिँ के हो? चक्लेट खाएको जस्तो हो अरे। अब स्वाद त आफूलाई थाहा छ त्यो चक्लेटको स्वाद, तर शब्दबाट व्याख्या गर्न सक्दैन नि त। हो, त्यस्तै हो भन्ने कुराहरू चाहिँ धर्मताको साक्षात्कार गर्नु, शून्यताको साक्षात्कार गर्नु पनि त्यस्तै हो, बोल्न नजान्नेको सपना जस्तै हो रे। अब सपनामा सबै देखिरहेको छ उसले, अब कसरी व्याख्या गर्ने त्यो सपनाको कुराहरू, होइन? हो, त्यस्तो शब्दमै छैन। हो, त्यस्तो हो नि। शब्द भनेको त्यसलाई देखाउने मात्रै हो, वास्तव त्यो शब्दले देखाउनै सक्दैन नि शून्यता त, होइन? त्यो भन्नु खोजेको त्यो रहेछ। हो, त्यो दोङको बे मेलम डा जित्र छुन्यिन दोन्दाङ न्यावा न फाबे नामजी ngagne कुकबर युर भन्नुभएको छ है हाम्रो विद्वान गुरुहरूले। जित्र छुन्यिन दोन्दाङ न्यावा न फापा नामजी ngagne कुकबर युर। जति जति हो धर्मताको नजिक हुँदै जान्छ, हैन? हो, बोधिसत्वहरू पहिलो भूमि, दोस्रो भूमि, तेस्रो भूमि गर्दै दशौं भूमिसम्म जति जति शून्यता परम अर्थको चाहिँ नजिक हुँदै जान्छ, जति जति उहाँहरूले धर्मताको नजिक हुँदै जान्छ, हो, चित्तले त्यो धर्मतालाई चिन्दै साक्षात्कार गर्दै नजिक हुँदै जान्छ, त्यति नै अनि आर्य बोधिसत्वहरूको चाहिँ त्यो वचनहरू चाहिँ लाटा हुँदै जान्छ अरे कि। किन भन्दाखेरि त्यो भने के हो? महासम जोमेसेर फाटो शब्दबाट व्याख्या गर्न नै सक्दैन नि त, शब्दरहित, होइन? हो, चिन्तनरहित हो। महासम भनेको चाहिँ अब व्याख्यारहित, चिन्तनरहित, शब्दरहित, त्यो चाहिँ के हो? प्रज्ञा पारमिता हो। प्रज्ञा पारमिता भन्नु नै के हो? धर्मता हो है। हो, त्यो प्रज्ञा पारमिता भनेको चाहिँ के हिसाबले राखिएको भन्दाखेरि त्यसलाई चाहिँ बोध गर्ने हिसाब, प्रष्टताको हिसाबले राखेको है। हो, अनि धर्मता भनेको चाहिँ शून्यताको हिसाबले राखेको, तर प्रष्टता र शून्यता भनेको चाहिँ दुईवटा कुरा होइन, अलग अलग होइन, एउटै स्वभाव हो। हो, पानीमा पानी मिसाएको जस्तो, पानीमा पानी मिसायो भने यो पानी कुन भाँडाको भन्ने हामीले छुटाउन सक्दैन नि त, होइन? हो, त्यस्तै हो भनेर त्यसरी पहिलाको बुद्ध बोधिसत्वहरू माध्यमिकाको सूत्रतिर, होइन? हो, त्यस्तै गरेर चाहिँ शून्यताको बारेमा यसरी व्याख्या गर्नुभएको छ है। छुङ्गिन ध्यान कोबी मिलम ठा भन्नु पनि त्यो हो। के हो? धर्मताको अर्थलाई साक्षात्कार गर्ने, दर्शन पाउने व्यक्तिहरू बोधिसत्वहरूको चाहिँ के हो? उहाँहरू चाहिँ के हो? उदाहरण राख्यो भने कुकबे मिलम ढा लाटाहरूको सपना जस्तै हो अरे। सबै कुरा प्रष्ट देखिरहेको छ, थाहा छ, अनुभूति भइरहेको छ, तर शब्दले व्याख्या गरेर गर्न सकिँदैन अरे। सिक्दा थाङ्या डलो थिङ्री वा त्यो कुराहरू, त्यो धर्मता कस्तो हो भन्ने कुरा, शून्यता कस्तो हो भनेर व्याख्या गर्नको लागि शब्द नै छैन अरे कि। त्यो त आफैले अनुभूति गरेर मात्रै थाहा पाउने कुरा हो अरे। शब्दले त केवल देखाउने मात्रै हो, तर त्यो शब्दले बुझाउनै सक्दैन अरे कि शून्यताको अर्थलाई। हामीलाई शब्दलाई मात्रै हेरेर हुँदैन। उदाहरण राख्यो भने मैले यो औँलाले चन्द्रमा देखाउँछु नि, शब्द भनेको त्यो एउटा देखाउने माध्यम मात्रै हो। अब तपाईँ चन्द्रमा देखाएको छ त्यो शब्दले, तपाईँ चन्द्रमा हेर्नुहुन्छ कि त्यो आँखा हात चाहिँ हेर्नुहुन्छ त? शब्द हेर्नुहुन्छ कि त्यसको अर्थ हेर्नुहुन्छ त? त्यही कारण यो कुरा सम्पूर्ण कुराहरूबाट चाहिँ टाढा छ भन्ने कुरा हो। त्यही कारण चाहिँ होइन, शून्यताको साक्षात्कार गर्नु भनेको चाहिँ के हो? लाटाहरूले सपना देखेको जस्तो हो, लाटाहरूले चक्लेट खाएको जस्तो हो। स्वाद आफूलाई थाहा छ, सबै कुरा आफूलाई अनुभूति छ, तर कुनै पनि शब्दबाट व्याख्या गर्न सकिँदैन अरे। किन भन्दा त्यो सम्पूर्ण धर्मको स्वभाव नै हो, शून्यताको स्वभाव नै त्यही हो भन्नुभएको छ है। हो, छिक दाङ थाङ्गे डलो दिङरी वास। छिक भनेको अब शब्द, थाङ्गे भनेको चाहिँ व्यवहार, कुनै पनि शब्द र व्यवहारहरूबाट चाहिँ मुक्त छ यसरी भनेर देखाउनै सक्दैन अरे। डलो भनेको रहित हुन्छ भन्ने कुरा हो है। हो, मुक्त हुन्छ, रहित हुन्छ भन्ने कुरा हो। डलो रहित हुन्छ दिङ्री भाषाहरू भन्नुभएको छ है। अब यो एकदम गहन छ नि त। ल, अब आजलाई यति नै राखौँ है। 51 नम्बरसम्म किताबको पेज नम्बर चाहिँ उपदेश चाहिँ हामीले 60 उपदेश, 60औँ उपदेशसम्म यहाँ समापन भएको छ। ओके, ल सो सबैजनालाई आजलाई यति नै।
लासो थुजेछे।
सोनाम लासो लासो सोनाम दि थाम्जे जिबा न्यान्दुने न्याबे डाना बमजे जिन्जिगा नाजिम बालोन डुबा सिबे सोले डोना डो शो।
Good night. थुजेछे गुरु।
लासो, good night everyone.
Good night, Guru.
Lasso सिमजना सिमजना।
Good night.
Night, Guru. Good night.